गर्नेछौँ। यहाँबाट केही।
सर्वप्रथम यो कार्यक्रम यहाँ आयोजना भएको छ। आज भरतपुर महानगरपालिकाका विभिन्न विद्यालयहरूमा यसरी नै चाइना फाउन्डेसनको सहयोगमा यो विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम रहेको छ। आज पहिलो कार्यक्रम यहाँ आयोजना भएको छ। म चाइना फाउन्डेसनका निर्देशकज्यू लगायत सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी विद्यार्थीहरूको शैक्षिक उन्नयनका लागि केही न केही एउटा प्रोत्साहन होस् भन्ने उद्देश्यले एउटा आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्दै फाउन्डेसनको तर्फबाट आज भरतपुर महानगरपालिकामा विद्यार्थीहरूलाई सामग्री वितरण गर्न यो हाम्रो महानगरपालिका र यो विद्यालय छनौट गरेर उहाँहरू उपस्थित हुनुभएकोमा म उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो सोसी माध्यमिक विद्यालय आजभन्दा 5 वर्ष अगाडिको अवस्था र आज 5 वर्षपछि फर्केर हेर्दाखेरि धेरै नै लोभलाग्दो ढङ्गबाट अगाडि बढेको छ। यहाँका भौतिक पूर्वाधारहरू, विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै नै आशालाग्दो र भरलाग्दो अवस्थाबाट विकास भएको छ। जो 5 वर्ष अगाडि यही जस्ता पाताका टहराहरू थिए, यहाँनिर अगाडिपट्टि पुरानो जीर्ण भवन थियो, भत्कन लागेको, भूकम्पले क्षतिग्रस्त भएको भवन थियो, एउटा पुरानो भवन थियो। आज 5 वर्षपछि यो सबै जति पनि भवन अगाडि छ, नयाँ भवनहरू बनेका छन्, अझै बन्ने प्रक्रिया त्यहाँ अब चार कोठे भवनहरू, त्यो माथि पनि अझै अरू पनि आवश्यक छ, विद्यार्थी सङ्ख्या बढिराखेको छ भनेर व्यवस्थापन समितिका अध्यक्षज्यूले निरन्तर भन्दै आइराख्नु भएको छ। भौतिक पूर्वाधार एकदम व्यवस्थित ढङ्गबाट भएको छ, विद्यार्थी सङ्ख्या धेरै नै बढेको छ, विद्यालयमा शैक्षिक गुणस्तर एकदमै आकर्षक ढङ्गबाट विद्यालय व्यवस्थापन समिति, यहाँका प्रज्यू र यो विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, व्यवस्थापन समिति, अभिभावकज्यूहरू सबैको तत्परता र मेहनतबाट यो विद्यालयले आशालाग्दो ढङ्गबाट शैक्षिक क्षेत्रमा धेरै नै राम्रो एउटा सुधार गरेको छ र अब अझै पनि गर्नुपर्ने धेरै छ। यहाँ व्यवस्थापन समितिका अध्यक्षज्यूले एउटा फाइल लिएर हातमा लिएर बसिराख्नु भएको छ। त्यो फाइल अहिलेलाई हुन्छ कि आउने आर्थिक वर्षलाई हुन्छ, यो जसरी पनि हुनुपर्छ भन्नुभएको छ। त्यहाँ विद्यालय भवन बन्दैछ, अब यहाँ भवन बन्यो, त्यहाँनिर झ्यालढोका लगायतका केही छुटहरू भएका र रङरोगनका कामहरूका सन्दर्भमा उहाँले एउटा बजेट माग गर्नुभएको छ र यहाँनिर एउटा सभा हलको माग पनि यहाँहरूको पहिल्यैदेखिको थियो। अब विद्यालय भवनहरू विभिन्न कोठे चार कोठे भवनहरू बन्दैछन्, तलमाथि थपिँदैछन्, अझै अगाडि हामी आउने दिनमा पनि सहयोग गर्दै जानेछौँ र विद्यालय भवन पर्याप्त हुनेछ र अब आउने वर्ष यहाँनिर सभा हल लगायतका अरू कामलाई पनि हामी सकेसम्म आज भरतपुर महानगरपालिकाका सबै विद्यालयहरू यसरी नै छ। सोसी मात्रै होइन कि यही तपाईँहरूको 25 नम्बर वडामा एकदमै एकपछि अर्को सबै एकदमै राम्रा यही सोसी माध्यमिक विद्यालय भयो, प्रभात माध्यमिक विद्यालय भयो, जनज्योति माध्यमिक विद्यालय भयो, यी सबै माध्यमिक विद्यालयहरू यो 25 नम्बर वडा अन्तर्गतका छन्, यहाँभित्रका छन्, एकदमै राम्रो छ। 101 छन्, सबै विद्यालयहरू 101 अवस्थामा छ। योभन्दा अझ पर रहेको साजापुर माध्यमिक विद्यालय, सरस्वती विद्यालयहरू पनि एउटा नमुना माध्यमिक विद्यालयको रूपमा विकास भइराखेका छन् र महानगरपालिकाका हरेक वडाहरूमा एक वडा एक नमुना विद्यालयको एउटा चाहिँ हामीले पोलिसी अगाडि सारेका छौँ र त्यही ढङ्गले एउटा प्रतिस्पर्धात्मक ढङ्गबाट शैक्षिक क्षेत्रको एउटा विकास, राम्रो एउटा विकास हुँदै गइराखेको छ। हामीले भनेका छौँ कि हाम्रा विद्यालयहरू यो विद्यालयमा मात्रै त अहिले लगभग 500 550 भन्दा बढी विद्यार्थीहरू यो विद्यालयमा हुनुहुन्छ। यसै गरी अरू विद्यालयहरू र हामीले यो गएको 5 वर्षमा हामीले 8000 विद्यार्थीहरू हामीले सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या थप्न हामी सफल भएका छौँ। यही खालको हाम्रो प्रयासका कारणले गर्दाखेरि यो हिसाबले शिक्षाको क्षेत्रमा एउटा गुणात्मक फड्को हामीले मारेका छौँ। अघि शैक्षिक प्रशासन महाशाखाका प्रमुखज्यूले पनि भन्नुभयो, शिक्षामा हामीले धेरै सुधारका प्रयासहरू गरेका छौँ। प्रहरको दरबन्दी मिलान गऱ्यौँ, शिक्षक दरबन्दी मिलान गऱ्यौँ, अतिरिक्त शिक्षकको पनि व्यवस्थापन गऱ्यौँ। एक कक्षा कोठा एक शिक्षकको नीतिलाई हामीले चाहिँ अवलम्बन गरेका छौँ, त्यसलाई कार्यान्वयनमा ल्याएका छौँ र एउटा चाहिँ शिक्षकहरूको अभावबाट एउटा पठन पाठनमा असर नहोस् भनेर हामीले त्यो चिजलाई ध्यानमा राखेका छौँ। विद्यालयमा बसका कार्यक्रमहरू, विद्यालयमा छात्राहरूलाई साइकल वितरणका कार्यक्रमहरू र दिवा खाजाका कार्यक्रमहरू, यी धेरै कार्यक्रमहरू मार्फतबाट भरतपुर महानगरपालिकाले शिक्षामा एउटा राम्रो गुणात्मक हामीले फड्को मार्न हामीलाई सफलता मिलेको छ। यहाँ महानगरपालिकाले सरकारको तर्फबाट हामीले गर्नुपर्ने यहाँ अब यहाँको मागलाई, आवश्यकतालाई पुरा गर्नको लागि हामी जहिले पनि तत्परताका साथ लागेका छौँ। अब यहाँहरूको जिम्मेवारी छ यो विद्यालयमा कसरी आकर्षण बढाउने, विद्यार्थी सङ्ख्या अब वर्षेनी हामीले बढाउने, थप्ने र एउटा शैक्षिक गुणस्तर पनि एकदमै एउटा चाहिँ आशालाग्दो ढङ्गबाट कसरी गर्ने भन्ने विषयमा चाहिँ यही विद्यालय परिवार, खास गरेर व्यवस्थापन समिति, विद्यालयका शिक्षक शिक्षिका लगायत अभिभावकज्यूहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले नगर शिक्षा समिति, वडा शिक्षा समिति, वडा अध्यक्षज्यूको संयोजकत्वमा वडा शिक्षा समिति हामीले कार्यविधि बनाएर अहिले त्यो चाहिँ एउटा विगतमा नगर शिक्षा समिति मात्रै थियो। अहिले हामीले यो पनि आवश्यकता महसुस गऱ्यौँ कि वडा अन्तर्गतका विद्यालयहरूलाई एकरूपताका साथ सञ्चालन गर्नका लागि, त्यसको नियमन गर्नका लागि पनि वडा अध्यक्षज्यू जो निर्वाचित जनप्रतिनिधि जति जिम्मेवार हुन्छ अरू त्यति नहुने हुँदाखेरि अझ सबै हिसाबले पनि एउटा अभिभावकत्व प्रदान गर्नका लागि नगर स्तरीय शिक्षा समितिको संयोजकमा नगर प्रमुख, त्यसै गरी वडा स्तरीय शिक्षा समितिको संयोजकमा वडा अध्यक्षको संयोजकत्वमा समिति गठन गरेर हामीले नियमन गर्ने सबै यहाँका समस्याहरू आवश्यकताहरूलाई पनि समाधान गर्नका लागि अझ सहज होस् भन्ने उद्देश्यले यस्ता खालका कार्यक्रमहरूलाई पनि हामीले अगाडि सारेका छौँ। त्यस हिसाबले आज यो विद्यालयले धेरै राम्रो सुधार गरेको छ। सबै विद्यालय परिवारलाई म महानगर प्रमुखको हैसियतबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। व्यवस्थापन समितिका अध्यक्षज्यू युवा हुनुहुन्छ, केही गरौँ भन्ने खालको एउटा उत्साह उहाँमा छ, उहाँले धेरै मिहिनेत गर्नुभएको छ। यहाँका प्रज्यू शिक्षक शिक्षिकाज्यूहरूको उत्तिकै मिहिनेत छ, यहाँको वडाका जनप्रतिनिधिहरू वडा अध्यक्षज्यूहरूको पनि उत्तिकै लगनशीलता छ र अभिभावकज्यूहरू सबैको एउटा चाहिँ साथ सहयोग भएको कारणले गर्दाखेरि यो राष्ट्रिय माध्यमिक विद्यालय सोसीले धेरै नै राम्रो एउटा चाहिँ प्रगति हासिल गर्न सफलता मिलेको छ। आगामी दिनमा पनि यहाँहरूको थप सफलताको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आज शैक्षिक सामग्री यहाँ वितरण भएको छ। यो सामग्रीलाई यहाँले विद्यार्थी नानी बाबुहरूले यसलाई चाहिँ सही ढङ्गले सदुपयोग गरेर आफ्नो चाहिँ उज्जवल भविष्य एउटा चाहिँ शिक्षामा यहाँले यहाँको एउटा सफलता एउटा चाहिँ मिलोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। महानगरपालिकाको तर्फबाट पनि हामीले सकेको महानगरपालिकाको तर्फबाट हामी सहयोग गर्नेछौँ। यहाँले सकेसम्म हाम्रा सामुदायिक विद्यालयहरू शैक्षिक पठन पाठनका लागि आकर्षणको केन्द्र बन्न सकुन्, यो पनि म यहाँलाई कामना गर्दछु। आज भरतपुर महानगरपालिकाको नारायणी नमुना माध्यमिक विद्यालय, नमुना माध्यमिक विद्यालय देशैभरिका उत्कृष्ट 1-2 नम्बर 1-2मा पर्ने खालको नमुना विद्यालय आज भरतपुर महानगरपालिकामा रहेको छ। हामीले एक वडा एक नमुना विद्यालयको नीतिलाई अगाडि सारेका छौँ। यो हिसाबले अब प्रत्येक वडाहरूमा धेरै राम्रा अब सुधारहरू भएका छन्। आउने दिनमा यो विद्यालयको थप सफलताको पनि एउटा कामनासहित यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै र चाइना फाउन्डेसनका निर्देशकज्यू लगायत सम्पूर्ण टिमका साथीहरूलाई पनि यहाँहरूलाई पनि विद्यालयको तर्फबाट, महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ। धन्यवाद।